दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपाली काङ्ग्रेसले ओली सरकार छाड्ने खबर यति बेला बाहिरिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस किन भड्कियो त? प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले किन अन्टन सन्टन बोले त? यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै कारणले के सरकार ढल्दैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेताहरू शङ्कर भण्डारी र राजेन्द्र बजगाईले पृथ्वीनारायण शाहको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार ओलीलाई नभएको भन्दै नेताहरू काङ्ग्रेसमा निकै आक्रोशित बनेका हुन्। उनीहरूले पार्टीले समर्थन दिएका प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सही नभएको भन्दै वैकल्पिक गठबन्धनका लागि लाग्नु पर्ने बताएका छन्। बौद्धिक वर्ग सामु काङ्ग्रेसका समर्थित प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति मेरो आपत्ति छ। राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई छैन। नेता भण्डारीले भने, म यसबारे पार्टी सभापतिको प्रतिक्रियाको प्रतीक्षामा छु। यदि सभापति र पार्टीका तर्फबाट कुनै पनि प्रक्रिया नआए मेरै अगुवाईमै केन्द्रीय समिति आह्वान गरी यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दछु उनले बताएका छन्। सांसद राजेन्द्र बजगाईले पृथ्वीनारायण शाह र काङ्ग्रेसका अभिव्यक्तिहरू पनि आपत्तिजनक भएको बताएका छन्। ओलीले अन्टन सन्टन बोल्दै बौला जसरी बोलिरहेका छन्। उनले ओलीको रवैया कायम रह्यो भने वैकल्पिक गठबन्धनको गृह कार्यमा काङ्ग्रेस जुट्ने समय आएको बताएका छन्। उनले भने, मैले सुने अनुसार हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीज्यूले महान राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ। यदि यो सत्य हो भने म एक गोर्खाली र नेपाली काङ्ग्रेसको प्रतिनिधिको हैसियतले भन्छु, हामी एमालेसँगको गठबन्धन तत्काल तोडेर वैकल्पिक गठबन्धन मार्फत नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्दछ। बजगाईले भने, म र मेरो संसदीय दलका नेताहरूसँग यो विषयमा गम्भीर पहल गर्न जोरदार आग्रह गर्दछु। उनले सोही कार्यक्रममा काङ्ग्रेसका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पनि अस्वीकार्य भएको बताएका छन्। प्रधानमन्त्रीले हाम्रो पार्टीप्रति देखाएको गलत आशय र व्यक्त झगडा आँगनमा नगर भन्ने हस्तक्षेप पनि हामीले सहन सक्दैनौँ। उनले भनेका छन्, यो नेपाली काङ्ग्रेस हो, यहाँ विचारको फरक बहस र असहमतिलाई सम्मान गरिन्छ, दबाव तपाईँले जस्तो दिइँदैन, उनीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, संयुक्त जनआन्दोलन समितिले आज सोमबारको लागि घोषणा गरेको उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ। समितिले संयोजक नवराज सुवेदीले हस्ताक्षर गरेको एक विज्ञप्ति जारी गर्दै कार्यक्रम फिर्ता लिएको जनाएको छ। आइतबारको प्रदर्शनको क्रममा हिरासतमा लिएका नेताहरू रिहाई भइसकेको भन्दै समितिले बन्द कार्यक्रम फिर्ता लिएको विज्ञप्तिमा उल्लेख गरेको छ। यसअघि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आइतबार सामाजिक सञ्जालमा फेसबुक मार्फत सोमबार हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जनाएका थिए। सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज सरकारको तर्फबाट पक्राउमा परेका नेता तथा कार्यकर्ताहरूको रिहाईको विषय सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहाई भइसक्नु भएको हुँदा आज अर्थात् भोलि हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँदछु। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आइतबार सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका थिए। दर्शक महानुभावहरू, अन्तत सोमबार उपत्यका बन्द कार्यक्रममा राप्रपाले सहभागी नहुने समेत राप्रपाले जनाएको थियो। राप्रपाले काठमाडौँ उपत्यका बन्दमा भाग नलिने घोषणा गरेपछि संयुक्त जनआन्दोलन समिति पछाडि हरेको हो। राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत बन्दमा सहभागी नहुने जानकारी समेत दिएका थिए। मध्यरातिमा भने पक्राउ परेका नेता कार्यकर्ता रिहाई भइसकेकाले राप्रपाले बन्दमा साथ नदिने घोषणा गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रदर्शन राजावादीहरूको प्रदर्शन उग्र बन्दै गएको छ। आन्दोलनको 4 दिनमा सरकार र राजावादीबीच तनाव बढेको हो।
दर्शक महानुभावहरू, आन्दोलनको 4 दिनमा सरकार राजावादीबीच तनाव बढेको हो। वर्तमान व्यवस्था नै उल्टाउने खतरनाक उद्देश्यसहित बिहिबारदेखि सडकमा आएका राजावादी समूहको आन्दोलनको चौथो दिन हिजो आइतबार 8 जना पक्राउ परेका थिए, जसमा राप्रपा नेपालका अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापा र राप्रपाका सांसद कमल थापा समेत रहेका थिए। थापासहित 7 जना प्रदर्शनकारीहरूलाई राजधानीको नारायणचौर क्षेत्रमा भएको प्रदर्शनका क्रममा आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै थापालाई राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँमा भेट्न पुगेका सिंहलाई प्रहरीले त्यही नियन्त्रणमा लिएको थियो। प्रहरीले आइतबार राति नै थापा र सिंहसहित 7 जनालाई रिहाई गरिसकेको छ। तर डाक्टर राजीव झालाई हिरासतमा राखेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। तनाव बढ्दै जाँदा समितिका संयोजक नवराज सुवेदीले आइतबार साँझ विज्ञप्ति जारी गर्दै सरकारको दमनको विरुद्धमा आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएको प्रतिक्रिया दिएका थिए। उनले सोमबार उपत्यका बन्दको घोषणा गरिएको समेत विज्ञप्तिमा उल्लेख गरेका थिए। बिना कारण नेताहरूलाई पक्राउ गरिनु सरकारको लोकतान्त्रिक आस्था र संवैधानिक मूल्य मान्यताप्रति अपमान भएकोले आफूहरूको बुझाइरहेको संयोजक नवराज सुवेदीको भनाइरहेको थियो। यस्तै राप्रपा र राप्रपा नेपालले पनि विज्ञप्ति मार्फत प्रहरी धरपकडको विरोध गरेका थिए। राप्रपाको त प्रहरी दमनको घटनापछि केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक नै बसेको थियो। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा आन्दोलनमा प्रशासनको हस्तक्षेपप्रति कडा विरोध जनाइएका थियो। यता राजावादीहरूले 4 दिनसम्म आन्दोलन गर्दा सरकारले अब कडा रूपमा प्रस्तुत हुने छनक देखाएको छ। सोही अनुसार आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजावादीहरूको प्रदर्शनलाई कडाई गर्ने योजनाका साथ महत्त्वपूर्ण कदम चालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जस अनुसार राजधानीको विभिन्न क्षेत्रमा प्रदर्शन गर्न प्रतिबन्ध लगाइएको छ। जेठ 19 गतेदेखि अर्थात् आजदेखि लागू हुने गरी चक्रपथभित्रका मुख्य सार्वजनिक स्थानहरूमा धरना, अनसन, जुलुस, सभा तथा विरोधका कार्यक्रमहरू गर्न पाइने छैन। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को पदका 3 क बमोजिम प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको निषेधाज्ञा आदेशमा सिफल चौर कोटेश्वर आकाशे पुलदेखि बालकुमारी सम्मको क्षेत्रको लागि तथा भलको क्षेत्र बाहेक अन्यत्र प्रतिबन्ध लागू हुने उल्लेख गरिएको छ। चक्रपथभित्रका स्थानहरूमा विरोध कार्यक्रम गर्दा सार्वजनिक सेवा र यातायातमा अवरोध पुगेको जनगुनासोका आधारमा सो निर्णय गरिएको प्रशासनको भनाइरहेको छ। प्रशासनले अत्यावश्यक सेवा, सार्वजनिक सम्पत्ति र सामग्री शान्ति सुरक्षामा असर पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै आधार बनाउँदै निर्णय लिएको स्पष्ट पारेको छ। साथै जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर उनी विरोध कार्यक्रम भन्ने गर्न पाइने व्यवस्था गरिएको छ। प्रशासनले यस्तो निषेधाज्ञाको अवधि प्रारम्भमा 2 महिनासम्म कायम रहने गरी स्पष्ट पारेको छ। यसैबीच सरकारले कडाई थाल्दै गर्दा पक्राउ पर्ने डरले कतिपय राजावादी नेता फोन बन्द गरेर बस्न थालेको पनि बताइएको छ। एक नेताले भने प्रशासनले के गर्छ थाहा छैन, जोगिएर हिँडिरहेका छौँ। उसो त सरकार मात्रै होइन, प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत राजावादी गतिविधिलाई लिएर आक्रोशित भएका छन्। उनलाई शनिबार नुवाकोटमा भएको एक कार्यक्रममा राप्रपाका एक स्थानीय नेता।